आज बिदाको दिन म खाटमा पल्टेर टिकटक हेरिरहेको थिएँ। त्यति बेला नै एउटा भिडियोले चाहिँ मेरो ध्यान तान्यो। त्यो भिडियोमा चाहिँ के भनिएको थियो भन्दाखेरि अब अस्ट्रेलियाको स्टुडेन्ट भिजा चाहिँ अलमोस्ट इम्पोसिबल भयो, अस्ट्रेलिया अप्लाई गर्नुभन्दा चाहिँ अस्ट्रेलियाको सपना छोडेर बरु अरू देश अप्लाई गर्नु भन्ने जस्तो मेसेज दिएको थियो। अनि त्यो देखेर चाहिँ मलाई हो यति यस्तो स्ट्रिक्ट भएर भन्ने जस्तो लागेको थियो। अनि मैले चाहिँ अलिकति यो गभर्मेन्टको ग्रान्ट रेटहरू के कस्तो छ भनेर हेर्न ट्राई गरेँ। अनि त्यही इन्फर्मेसन चाहिँ तपाईँहरूमाझ पनि सेयर गर्न खोजेँ। र नभन्दै अहिले हेर्दाखेरि चाहिँ लगभग ग्रान्ट रेट चाहिँ 50% हाराहारीमा रहेछ नेपालबाट अप्लाई गर्दाखेरि। मैले चाहिँ यो एक्सेल सिट डाउनलोड गरेको छु, यो data.gov.au भनेको डिपार्टमेन्ट अफ होम अफेयर्सको सोर्स हो यो। र यसमा चाहिँ लोकेसन आउटसाइड अस्ट्रेलिया प्राइमरीली नेपालबाट गर्दाखेरि चाहिँ पहिला पहिलेको इयरहरूमा चाहिँ तपाईँको 70-80 हाराहारीमा हुन्थ्यो भने ग्रान्ट रेट, ग्रान्ट पर्सेन्टेज। अहिले चाहिँ यो चाहिँ घटेर कति त 53-51, लगभग 50 आधी बनाएको रहेछ भनेको एकदम कन्ट्रोल गरिरहेको अवस्था रहेछ होइन। अब ओभरअल हेर्दाखेरि चाहिँ तपाईँको ओभरअल पनि त्यस्तै नै देखिन्छ। कस्तो भन्दा ओभरअल चाहिँ पहिला 80-85% ग्रान्ट रेट थियो भने अहिले चाहिँ अलिकति घटेर 56-55% चाहिँ नेपालको ग्रान्ट रेट देखिरहेको छ यो डाटाले, जुन यो चाहिँ मार्च 31, 2024सम्मको डाटा हो, हरेक प्रिभियस इयरसँग कम्पेयर गरिएको छ। म यो तपाईँलाई स्क्रिनमा पनि देखाउँछु र लिङ्क पनि राख्छु, एकचोटि हेर्नु होला। अब यो इन्फर्मेसन देखिराख्दाखेरि चाहिँ मैले यो भिडियोमा तपाईँमा थुप्रै कुराहरू गर्छु भनेर चाहिँ आज धेरै पछि मैले यो भिडियो बनाउन ट्राई गरेको छु। हामीले चाहिँ यो अस्ट्रेलियामा हामी स्टुडेन्ट लाइफमा बस्दाखेरिको कुराहरू चाहिँ को बारेमा चाहिँ एकदम इन्फर्मेसन सेयर गर्दै आइरहेको छौँ र हामीले सुरु गरेको 2-3 वर्ष भइसकेछ। र हामी अब खुसीको कुरा चाहिँ के भन्दाखेरि हामीले युट्युब च्यानल सुरु गरेर हामीले बनाएको भिडियोहरू हेरेर अस्ट्रेलिया आएको कति तपाईँहरूको चाहिँ अझै 1-2 वर्ष भइसकेछ, त्यो चाहिँ एकदम खुसी लाग्यो। अनि कति हामीले कमेन्ट पनि भेटेको थियौँ, तपाईँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दा तपाईँहरूको भिडियो चाहिँ मैले 2 वर्ष अघिदेखि रेगुलर हेर्थेँ भनेर होइन, कस्तो खुसी लाग्यो। र आज चाहिँ जस्तो यो बजारमा चलिरहेको हल्लाहरू के कस्तो छन्, के भइरहेको छ अस्ट्रेलियामा, यो के साँच्चीकै अस्ट्रेलियाको हामी नेपालीको अस्ट्रेलिया जाने सपना तुइएको हो त अथवा यो बन्द भएको हो त भन्ने के हो त भन्ने कुरा चाहिँ मैले बुझेको, थाहा पाएको र के कस्तो कारणहरू हो त्यो चाहिँ सेयर गर्न खोज्दैछु यो भिडियोमा। म तपाईँ हामी जस्तै एउटा स्टुडेन्ट हो, म कुनै एक्सपर्ट होइन, त्यही भएर एउटा अफिसियल इन्फर्मेसनको लागि चाहिँ रिलायबल कन्सल्टेन्टहरूमा कन्सल्ट गर्नुहोला। अनि मेन म यो भिडियोको कन्टेन्टमा जानुभन्दा पहिला चाहिँ अर्को एउटा इन्फर्मेसन नभनौँ, एउटा न्युज आर्टिकल मैले यहाँ यो मैले चाहिँ इन्टरनेसनल स्टुडेन्ट रिलेटेड अस्ट्रेलियाको चाहिँ न्युजहरू धेरै हेर्ने भएर त्यो गुगलले अटोमेटिकली रिकमेन्ड गर्छ र एउटा चाहिँ मैले सेभ गरेर राखेको थिएँ। यो चाहिँ अप्रिल 26, 2024 को अस्ट्रेलियन फाइनेन्सियल रिभ्यूको एउटा आर्टिकल हो। Mass layoffs at regional uni as international enrolments slump 90% भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ भिक्टोरिया भनेको अस्ट्रेलियाको एउटा स्टेटको एउटा युनिभर्सिटीले चाहिँ अलमोस्ट 200 स्टाफलाई चाहिँ अहिले ले अफ भनेको चाहिँ उनीहरूलाई रिडन्डेन्ट भनेको उनीहरूलाई चाहिँ जागिरबाट निकाल्दैछ। किन भन्दाखेरि $20 मिलियन चाहिँ बचाउनको लागि भनेको छ। किन भन्दाखेरि इन्टरनेसनल स्टुडेन्ट नम्बर कम हुँदै गयो, त्यसले गर्दाखेरि चाहिँ युनिभर्सिटीलाई सस्टेन गर्न गाह्रो भयो भनेको छ। यो चाहिँ फेडरेसन युनिभर्सिटी रहेछ र फेडरेसन युनिभर्सिटी चाहिँ यो डिपार्टमेन्ट अफ होम एफेयर्सले हाई रिस्कमा राखेको एउटा युनिभर्सिटीको कुरा रहेछ होइन। यो एउटा जस्ट इन्फर्मेसन भयो, म यो लिङ्क डिस्क्रिप्सनमा राख्नेछु, तपाईँ पनि चेक गर्नु होला होइन। अब हामी कुरा गरौँ त्यस्तै गरेर अरू अरू के के भइरहेको थियो भनेर म कुरा गर्छु होइन। जस्तो तपाईँले गभर्मेन्टले चाहिँ 2023को एन्डतिर चाहिँ माइग्रेसन स्ट्राटेजी भनेर एउटा यो अस्ट्रेलियाको हुन्छ नि यो माइग्रेसन इमिग्रेसन पोलिसीमा चाहिँ अलिकति सुधार गर्नुपर्ने देखियो भन्दै चाहिँ एकदम यो स्ट्राटेजी ल्याएको थियो र त्यसपछि नै बिस्तारै बिस्तारै एकदम यो स्टुडेन्ट भिजामा पनि एकदम तहल्का मचिरहेको छ होइन। अनि अब स्ट्रिक्ट गर्दै जाने अस्ट्रेलियामा चाहिँ यो पर्मानेन्ट टेम्पोरेरीनेस धेरै भयो, जस्तो स्टुडेन्टहरू चाहिँ सधैँ स्टुडेन्टको स्टुडेन्टमै रहिरह्यो भन्ने कुराहरू थियो। त्यस्तै गरेर अनि त्यसले गर्दाखेरि चाहिँ कति कति कता कता चाहिँ त्यो के देखिन्थ्यो भन्दा कति मान्छेहरूले चाहिँ यसले गर्दा चाहिँ हाउसिङ क्राइसिसहरू भयो, त्यस्तो कुराहरू थियो होइन।
अनि कति युनिले त के पनि गरेको थियो त्यसपछि भन्दाखेरि चाहिँ उनीहरूले इस्यु गरेको सिओई यो अफर लेटरहरू पनि क्यान्सल गरेको जस्तो भन्ने कुराहरू पनि मिडियामा आएको थियो होइन। अथवा "We are sorry to inform you" like यस्तो यस्तो भन्ने कुराहरू जेन हाम्रो यो नेपाल इन्डियाको कन्ट्रीहरूको कुरामा होइन। अनि त्यस्तै गरेर अस्ट्रेलियाको स्टुडेन्टको भिजा बढाउने कुराहरू पनि प्रपोज हुँदैछ भन्ने कुरा, चाँडै नै भिजा फी चाहिँ त्यो घटाउनको लागि, ताकि थोरै मान्छेले अप्लाई गरून् भन्नको लागि चाहिँ भिजा फी पनि बढाउने भन्ने कुराहरू छ। अब मुख्य चाहिँ के के चेन्ज भयो त, अब के के चाहिँ भइरहेको छ त अस्ट्रेलियाको हाम्रो स्टुडेन्ट भिजामा किन के कस्तो टाइटहरू भएको छ भन्ने कुराहरू हेरौँ। सबैभन्दा पहिला त अब हाम्रो कोरोनाको टाइममा चाहिँ स्टुडेन्टहरूको लागि त्यो वर्क रेस्ट्रिक्सन थिएन, जति पनि काम गर्न मिल्ने भन्ने प्रावधान थियो। त्यो चाहिँ जुलाईको 2023 देखि हटाएर 48 hours per fortnight मात्र काम गर्न मिल्ने बनाएको छ, जुन चाहिँ पहिला त्यो कोरोनाको भन्दा पहिला चाहिँ 20 घन्टा थियो, जुन त्यो हिसाबले त राम्रै भयो, तर अनलिमिटेड वर्क आवर्स चाहिँ छैन स्टुडेन्टको लागि होइन। अर्को कुरा भनेको यो चाहिँ मैले जस्ट इन्फर्मेसनको लागि मात्र भनेको। अनि अर्को कुरा के भनेको छ भन्दाखेरि, लागु भइसकेको छ भन्दाखेरि चाहिँ मार्चदेखि, यो अस्तिको मार्चदेखि चाहिँ स्टुडेन्ट भिजाको इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि बढाइदिएको छ। पहिला चाहिँ मिनिमम चाहिँ 5.5 हुने भए हुन्थ्यो भने अब चाहिँ 6 हुनुपर्ने, आइएल्स स्कोर चाहिँ मिनिमम 6 अर इक्विभ्यालेन्ट हुनुपर्ने भन्ने कुरो छ। आइएल्स अर इक्विभ्यालेन्ट चाहिँ अब 6, एटलिस्ट 6 चाहिँ हुनु पऱ्यो भन्ने कुरा छ होइन। तर अब यो एलई कोर्स हुन्छ नि, यो ल्याङ्ग्वेज कोर्सहरूको थ्रुबाट आउँदाखेरि चाहिँ पहिला 4.5 आइएल्स स्कोर भयो हुन्थ्यो भने अब चाहिँ 5 हुनुपर्ने भन्ने जस्तो कुरा चाहिँ लागु भएको छ होइन। त्यस्तै गरेर टेम्पोररी ग्रेजुएट भिसा, जुन चाहिँ पढिसकेपछि लिने भिजा हुन्छ नि, त्यसमा पनि इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट चेन्ज गरेको छ। त्यसमा के चेन्ज गरेको छ भन्दा पहिला चाहिँ 6.0 ल्याए हुने भन्ने आइएल्स स्कोर अथवा equivalent to PTE or something थियो भने अब चाहिँ त्यसलाई बढाएर 6बाट 6.5 बनाएको छ। अनि त्यस्तै गरेर पहिला चाहिँ इङ्ग्लिस यो टेम्पोररी ग्रेजुएट भिजाको लागि चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टको भ्यालिडिटी चाहिँ 3 वर्षको एक्सेप्ट हुन्थ्यो भने अब चाहिँ 1 वर्ष मात्र भ्यालिड हुने भन्ने कुरा चाहिँ लागु भएको भनिएको छ होइन। जुन अब कस्तो भन्दा अलिकति टाइट गर्दै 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 अब त्यो फिल्टर गरिएको जस्तो देखिन्छ होइन। अर्को कुरा भनेको स्टुडेन्ट भिजाको कुरा गर्दाखेरि हामी आउँदाखेरि चाहिँ हामीले चाहिँ जिटिई भन्थ्यो, हामीले भिडियोहरू पनि कति बनाएको थियौँ, कतिचोटि कुरा पनि गरेको छौँ हामीले हाम्रो भिडियोहरूमा। जेन्युन टेम्पोररी इन्ट्रान्ट भन्थ्यो भने त्यसलाई चाहिँ रिप्लेस गरेर जेन्युन स्टुडेन्ट टेस्ट भनेर चाहिँ लागू गर्ने भनेको कुरा छ। अब त्यसले चाँडै नै लागू हुने कुरा छ होइन। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि जेन्युन स्टुडेन्ट टेस्ट जिएसटीमा चाहिँ यो चाहिँ मार्चदेखि लागू भइसकेको रहेछ है। मैले यो जुन अहिले अब मे भयो, मार्चको 2024देखि चाहिँ अब जेन्युन स्टुडेन्ट हो होइन भन्ने पत्ता लगाउनको लागि चाहिँ पहिलाको जिटिई भन्दा अलिकति डिफ्रेन्ट तरिकाले पछि उनीहरूको पढ्ने गोल के हो, किन पढ्न आएको हो, त्यस्तै गरेर पोस्ट स्टडीको चाहिँ के छ पाथवेहरू, उनीहरूको प्लान के छ, कस्तो छ भनेर चाहिँ त्यो कुराहरू पहिले नै अप्लाई गर्दाखेरि नै फिल्टर गर्ने भन्ने कुराहरू छ। यसो गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो स्टुडेन्टहरू नन जेन्युन स्टुडेन्ट चाहिँ फिल्टर गर्न सजिलो हुन्छ अरे अस्ट्रेलियन गभर्मेन्टलाई भन्ने कुरा छ। के भयो त, जिटिईलाई चाहिँ जिएसटीले रिप्लेस गरेको छ होइन। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट पनि चेन्ज गरेको छ। कहिलेदेखि भन्दा मे 10 भनेको आज 13 रहेछ, भनेको 2-3 दिन भएछ यो लागु भएको। के भएको छ भन्दा पहिला चाहिँ प्राइमरी एप्लिकेन्ट भनेको जो स्टुडेन्ट थियो, स्टुडेन्ट हुनु छौँ हामी, उसलाई चाहिँ Australian dollar 24,505 per year चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट थियो भने, फाइनेन्सियल क्यापेसिटीको रिक्वायरमेन्ट थियो भने अब चाहिँ त्यसलाई बढाएर अस्ट्रेलियन डलर 29,710 रुपियाँ, 29,710 भनेको 29,710 अस्ट्रेलियन डलर चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट रहेछ। यो चाहिँ अस्ट्रेलियाको मिनिमम वेज सँग त्यो म्याच गर्न खोजेको के के हो भन्ने कुराहरू छ होइन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अब अहिले के पनि भइरहेको छ भन्दाखेरि यो डजी, यो कन्सल्टेन्टहरू, एजुकेसन प्रोभाइडरहरूलाई चाहिँ अलिकति स्ट्रिक्ट गर्न, कतिले चाहिँ अब फेक इन्फर्मेसन, फेक डकुमेन्टहरू पेस गरेर चाहिँ स्टुडेन्टहरूलाई प्रमोट गर्यो। त्यस्तै गरेर यो एजुकेसन प्रोभाइडरहरू हुन्छ नि, कोही कोही चाहिँ जस्ट पैसाको लागि मात्र गर्नेहरूलाई पनि अलिकति स्ट्रिक्ट गरेको भन्ने कुराहरू छ होइन।
अनि अर्को भनेको चाहिँ अहिले जस्तो अघि मैले सुरुमै भने ग्रान्ट रेटको कुरा चाहिँ एकदमै कम भएको छ। ग्रान्ट रेट भनेको रिजेक्सन रेट हाई भएको छ। हाम्रो चाहिँ जति धेरैले अप्लाई गर्नुहुन्छ त्यति नै रिजेक्ट भइरहेको छ, मतलब ग्रान्ट पनि भइरहेको छ सँगसँगै रिजेक्ट पनि भइरहेको छ होइन। अनि त्यही भएर चाहिँ अस्ट्रेलियाको त्यो माइग्रेसन नम्बर चाहिँ उनीहरूले चाहिँ अलिकति लिमिट कम गर्दै लाने केही टाइमको लागि भन्ने चाहिँ त्यो प्रपोज गरे अनुसार काम गरिरहेको देखिन्छ होइन। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन 485 भिजा छ, जुन चाहिँ हामी 485 भिजामा छौँ भनेको पढिसकेपछि पाउने टेम्पोररी भिजा चाहिँ अब चाहिँ के हुने भन्ने कुरा छ भन्दाखेरि हुन त हामी 35 वर्ष कटिसकेको छैनौँ, तर 35 वर्ष कटिसकेको हुन नहुने अथवा 35 भन्दा कम हुनुपर्ने प्राइमेरी एप्लिकेन्ट चाहिँ भन्ने कुरा चाहिँ एकदम ले चाहिँ बजार तताएको छ। किन पहिला चाहिँ 50 वर्ष रहेछ र त्यसलाई चाहिँ अब घटाएर 35 वर्षभन्दा कम छ भने मात्र चाहिँ टिआर पाउने भन्ने जस्तो कुरा रहेछ। कुन टिआर त भन्दा टेम्पोररी ग्रेजुएट भिजाको कुरा होइन। अनि त्यति मात्र नभएर टेम्पोररी ग्रेजुएट भिसा जस्तो हामीले चाहिँ 3 वर्ष पाएको थियौँ, सोनिसाले चाहिँ मास्टर्स गरेको थियो र इनिसियल चाहिँ 3 वर्ष प्लस 1 वर्ष चाहिँ रिजनल भएर भने 3 प्लस 1 4 वर्ष हुन्थ्यो भने अब चाहिँ ब्याचलर्स र मास्टर्सको चाहिँ 2 वर्ष मात्र हुने कोर्स वर्कको केसमा, अनि रिसर्चको चाहिँ 3 वर्ष होइन। तर जेनरली हामी कोर्स वर्कमै गर्छौँ, मास्टर्स बाई कोर्स वर्क त्यस्तो। अनि रिजनल छ भन्यो भने चाहिँ एक देखि 2 वर्ष हुने भन्ने कुराहरू छ। तर यो इन्डियनहरूको केसमा चाहिँ डिफ्रेन्ट छ, किन भन्दा केही समय पहिला चाहिँ मोदीजी आएर चाहिँ हाम्रो यहाँको प्राइम मिनिस्टरसँग डिरेक्ट डिल गर्नुभएको थियो र इन्डियनहरूले चाहिँ स्पेसल अस्ट्रेलियाले इन्डियन स्टुडेन्टहरूले मजाले हेर्नेवाला कुरा छ होइन। मतलब अलिकति बढी टेम्पोररी ग्रेजुएट भिजा पाउने उनीहरूको पहिलाको एग्रिमेन्ट अनुसार भन्ने कुरा छ होइन। यसले गर्दा चाहिँ यसरी कस्तो गरिरहेको छ भन्दा चाहिँ स्टुडेन्ट भिजाको नम्बरहरू त्यो लुक्रेटिभ फ्याक्टरहरूलाई चाहिँ अलिकति कम गरेर स्टुडेन्टहरूलाई चाहिँ अलिकति विदेशबाट आउने, जस्तो यहाँ अस्ट्रेलियाको कन्टेक्स्टमा चाहिँ विदेशबाट आउने स्टुडेन्टहरूलाई चाहिँ अलिकति डिस्करेज गर्न खोजे, अलिकति स्लो गर्नको लागि, कन्ट्रोल गर्नको लागि चाहिँ ब्रेक लगाउन खोजेको हो कि जस्तो देखिन्छ होइन। अनि यो सँगसँगै अरू कुराहरू के के भइरहेको छ भनेर पनि कुरा गरौँ होइन। मैले न्युजहरूमा पढेको चाहिँ अब चाहिँ युनिभर्सिटीहरूले आफै एकोमोडेसन चाहिँ स्टुडेन्टलाई बस्नको लागि बन्दोबस्ती दिने, उनीहरूले चाहिँ आफै बिल्डिङहरू होस्टेल टाइपको हुन्छ नि त्यस्तोहरू बनाउने, हाउसिङ अपार्टमेन्टहरू, त्यो गऱ्यो भने चाहिँ एक्जिस्टिङ अस्ट्रेलियनहरूलाई चाहिँ हाउसिङ क्राइसिस हुँदैन, प्रभाव पर्दैन भन्ने कुराहरू चाहिँ त्यो कुराहरू भइरहेको चाहिँ अहिलेसम्म न्युजहरूमा हामीले अनलाइनमा पढ्न सकिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ मैले अघि पनि कुरा गरेँ, जस्तो यो भिजा फी चाहिँ अब कसरी अब यो हाई स्टुडेन्ट नम्बरलाई चाहिँ कन्ट्रोल गर्ने भन्दा सुरुमा उनीहरूले चाहिँ के भन्न खोजेको छ भन्दा एउटा चाहिँ अर्को पनि के देखेको थिएँ मैले भन्दा अब चाहिँ यहाँको युनिभर्सिटीहरूलाई चाहिँ विदेशमै अफसोर ठाउँ ठाउँमा ब्रान्चेसहरू खोल्न, क्याम्पसहरू खोल्न इन्करेज गर्ने अथवा अनलाइन डिग्रीमा फोकस गर भनेर भन्ने कुराहरू पनि त्यो डिफ्रेन्ट स्ट्राटेजीमा एउटा त्यो पनि देखेको थिएँ होइन। अब त्यो लागु हुन्छ हुँदैन के हुन्छ त्यो त हामीले विथ टाइम हामीले थाहा पाउनेछौँ होइन। अनि अर्को भनेको चाहिँ कस्तो भिजा फी जस्तो अहिले चाहिँ 600-700 अराउन्ड 500-600 700 Australian dollar चाहिँ स्टुडेन्ट भिजा फी लाग्छ भने त्यसलाई बढाएर चाहिँ अझै 1000 2000 जति बनाउने, ताकि मान्छेहरूलाई चाहिँ अलिकति केही कुराले त रोक्छ कि भन्ने जस्तो फ्याक्टर पनि लागु हुन सक्ने जस्तो कुरा चर्चामा चाहिँ छ अहिले होइन। अनि यो कुराहरू भयो, अहिले चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भइरहेको छ। यस्तो यस्तो किन हेर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अलिकति डिस्करेज गर्नु खोजेको हो कि भन्ने जस्तो देखिन्छ। जस्तो मैले तपाईँलाई यहाँ एउटा नेपालको कन्टेक्स्टमा एउटा डाटा देखाउन खोजेँ। नेपालमा चाहिँ तपाईँको यो जुन अस्तिको कुरा रिसेन्टली चाहिँ के भएको रहेछ भन्दा पहिला पहिला भन्दा चाहिँ अहिले चाहिँ अप्लाई गर्ने नम्बर हुन्छ नि, लज गर्ने नम्बर चाहिँ कम पो रहेछ कि। किन भन्दाखेरि मलाई हुन पनि हो जस्तो लाग्छ। आजकल जस्तो हामी आउँदाखेरि पहिला चाहिँ क्यानाडा, युके अनि यो अरू कन्ट्रीहरू छ नि जुन अहिले एकदम इमर्जिङ डेस्टिनेसनको रूपमा आइरहेको छ नि, त्यति पहिला पहिला पनि थियो होला, तर अहिले जति पपुलर छ त्यो पहिला त्यति थियो जस्तो लाग्दैन होइन। जुन हामीले 1920तिरको कुरा गर्दाखेरि त्यही भएर चाहिँ त्यो अरू कन्ट्रीहरूले गर्दाखेरि चाहिँ अनि अस्ट्रेलियाको यो माइग्रेसन स्ट्राटेजी अनि बजारको हो हल्ला अनि यो भिजा रिफ्युजलको कुराहरूले गर्दा मान्छेहरू पहिलाको भन्दा चाहिँ लज गर्ने नम्बर नै कम भएको रहेछ। जस्तो तपाईँहरूले यो चार्ट मैले देखाइरहेको छु होइन, जस्तो पहिलाको इयरमा चाहिँ नेपालको यो निलो धेरै रहेछ होइन, अहिले चाहिँ नेपालको चाहिँ जस्तो रिसेन्टली चाहिँ -14%ले घटेको रहेछ कि, भनेको पहिला चाहिँ 12,000ले अप्लाई गर्नुभएको थियो भने अहिले 11,000ले यो टाइम फ्रेममा भन्ने कुरा छ होइन। त्यसपछि म अर्को कुरा पनि अघि गरेको कुरा देखाउन खोजेँ, जस्तै यो ग्रान्ट रेटको कुरा थियो होइन, यो कम्पेयर गरेको यो टाइम फ्रेममा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ पहिला चाहिँ यति थियो भने, भनेको तपाईँको नेपाल यहाँ छ, यो फ्रेममा चाहिँ 9,000लाई ग्रान्ट भएको थियो भने 9400लाई यो पछि चाहिँ 6,000 भनेको -32% चाहिँ डिक्लाइन भएको, कम ग्रान्ट भइरहेको छ भन्दा चाहिँ ग्रान्ट रेट पनि कम भइरहेको छ। मान्छेहरूले आफै पनि थोरै अप्लाई गरिरहेको अवस्था छ भने ग्रान्ट रेट पनि कम हुँदै गइरहेको अवस्था चाहिँ यो रिसेन्ट स्ट्याटिस्टिक्सहरूले जनाउँछ। यसको मतलब रिजेक्सन रेट पनि धेरै छ। त्यही भएर अब मेन कुरामा जाउँ हामी। अब कुरा चाहिँ के भन्दाखेरि अब भिजा अप्लाई गर्ने कि नगर्ने त अस्ट्रेलियाको के हुन्छ त भन्ने कुराहरूमा म मेरो पर्सनल ओपिनियन चाहिँ तपाईँमा सेयर गर्न चाहन्छु। जस्तो यो देखेर डरै हालिहाल्नु पर्ने, मात्तिहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने कुरा चाहिँ म देख्दिनँ। जस्तो कतिले यहाँ के पनि भन्छन् भन्दाखेरि यो गभर्मेन्टको केही टाइमको लागि हुनसक्छ यस्तो, पछि फेरि रुलहरू चेन्ज भइरहेको छ, त्यही भएर नआत्तिनु भन्छ। तर तपाईँको सबै एकाडेमिक हिस्ट्री, प्रोफाइल अनि तपाईँको फाइनेन्सियल रिक्वायरमेन्टहरू जस्तो गभर्मेन्टले सेट गरेको रिक्वायरमेन्ट अनुसार सबै कुराहरू पुग्छ भने, अनि इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट अनि तपाईँको चाहिँ जस्तो तपाईँको छानेको कोर्स यताउति सबै कुराहरू चाहिँ म्याच हुन्छ, तपाईँको पोर्टफोलियो तपाईँको प्रोफाइलसँग म्याच हुनु छ भने चाहिँ आत्तिहाल्नुपर्ने अवस्था चाहिँ म केही पनि देख्दिनँ। किन भन्दाखेरि जेन्युन स्टुडेन्ट नै ल्याउन खोजेको देखिन्छ अस्ट्रेलियाले। त्यो अलिकति यो हुन्छ नि यहाँ चाहिँ कस्तो भन्दाखेरि अलिकति दायाँ बायाँ हुने नम्बरहरू, दायाँ बायाँ मैले यसलाई अलिकति I'm trying to say त्यो तरिकाले ताकि अफेन्सिभ कसैलाई नहोस् भनेर, कस्तो भन्दाखेरि उनीहरूले चाहिँ जेन्युन स्टुडेन्टहरू मात्र ल्याउन खोजेको जस्तो देखिन्छ यो अहिलेको रिसेन्ट चेन्जेसहरूले हेर्दाखेरि। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि नआत्तिनुहोस्, तपाईँको सबै कुराहरू ठिक छ भने मजाले अप्लाई गर्नुहोला, नजिकको भरपर्दो कन्सल्टेन्सीमा गएर कुरा अगाडि बढाउनु होला, रिसर्च गर्नुहोला। हामीले पनि भिडियोहरू बनाइरहेको छौँ, त्यस्तै अरू स्टुडेन्टको स्टोरिजहरू पनि सुन्नुहोला। स्टुडेन्टको स्टोरिजमा चाहिँ धेरै जस्तो लाइफ रिलेटेड एक्सपिरियन्सहरू सुनिन्छ भने तपाईँ माइग्रेसन एजेन्ट, एजुकेसनल कन्सल्टेन्टकोमा जानुभयो भने कुन कोर्सेस, कुन डिग्री अनि भिजाको कुराहरू, रिक्वायरमेन्टको कुराहरू, सबै कुराहरू, फाइनेन्सियल रिक्वायरमेन्टको कुराहरू चाहिँ अलिक मजाले थाहा पाउन सकिन्छ। आजको भिडियो म यति नै गर्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो? धेरै पछि चाहिँ भिडियो बनाउने प्रयास गरियो, पहिलाको जस्तो एनर्जी लेभल रह्यो कि रहेन, अनि अहिले चाहिँ दारीसारी फालेर फेरि चट्ट परिएको छ, तपाईँलाई कस्तो लाग्यो होइन? अनि यदि फर्स्ट टाइम हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ लक्ष्मण हो र म र मेरो वाइफ सोनिसा मिलेर चाहिँ हामीले यसमा अस्ट्रेलियामा हामी स्टुडेन्ट लाइफमा बस्दाखेरिको भिडियोहरू बनाउने गर्छौँ। तपाईँलाई धेरै धेरै स्वागत छ, यो च्यानल तपाईँकै हो। तपाईँ हामी मिलेर चाहिँ यो च्यानललाई चाहिँ ग्रो गराउन सकिन्छ भन्न खोजेको तपाईँलाई चाहिने इन्फर्मेसन, हामीलाई थाहा भएको कुराहरू हामी सेयर गर्न सक्छौँ भन्ने कुराहरूले चाहिँ हामीले यो भिडियोहरू बनाउने गर्छौँ। र पहिल्यैदेखि हेर्दै आइरहनु भएको तपाईँलाई त धेरै धेरै धन्यवाद। सधैँ चाहिँ यसरी नै माया गर्दै जानुहोला। अर्को भिडियोमा भेट्नेछु। हस्त, नमस्ते।